मालिका गाउँपालिका 6 ढाँडखर्कका धनबहादुर पौडेलले सहकारीबाट ऋण लिएर 3वटा टनेल निर्माण गरी तरकारी खेती गरिरहेका छन्। उनले टनेलभित्र गोलभेडा र साग तथा टनेलभन्दा बाहिर बन्दा, काउली, लसुन र प्याज उत्पादन गर्दै आएका छन्। उनको परिवारले करिब 5 रोपनी क्षेत्रफलमा 10 वर्षदेखि तरकारी खेती गर्दै आएको छ। ढाँडखर्क क्षेत्रमै पछिल्लो 10 वर्षदेखि तरकारी खेती थालेका ती कृषकले दरबाङमा कृषि सहकारी स्थापना भएपछि सहकारीबाट ऋण लिएर व्यावसायिक तरकारी खेती गर्नका लागि टनेल विस्तार गरेका हुन्। अहिले तरकारी बिक्रीबाट आएको आम्दानीले सहकारीमा तिर्नुपर्ने ऋणको सामा ब्याज तिर्नुका साथै घर खर्च धान्न सहयोग पुगेको छ।
टनेल बाहिर पनि मैले पुरा पुरा 5 रोपनीमा चाहिँ बन्दा, काउली अनि अन्य चाहिँ लहरे तरकारी सम्बन्धीको काँक्राहरू उत्पादनहरू गरिराखेको छु। र प्लस यसमा चाहिँ यो उत्पादन गर्नको निम्ति मैले आत्मनिर्भर सहकारी संस्थाबाट जो केही लोनहरू लिएर मैले चाहिँ यो काम स्थापना गरेको हो र सहकारीलाई चाहिँ।
दरबाङ क्षेत्रमा उत्पादन गरेको चाउमिनले म्याग्दीको पश्चिम भेगको ग्रामीण बस्तीसम्म आफ्नो उपस्थिति देखाएको छ। दरबाङमा उत्पादित चाउमिन सिजनमा 100 केजीसम्म बिक्री हुने भए पनि अहिले अलिक अफ सिजन भएको हुँदा उत्पादनमा आधा गिरावट आएको छ। स्थानीय स्तरमै उत्पादन हुने भएकाले गुणस्तरीय र ताजा हुने हुँदा पनि स्थानीयकै प्रयासमा उत्पादित चाउमिनको माग उच्च रहने गरेको छ।
मेरो नाम तुलप्रसाद रोका। सिजनमा चाहिँ 100 किलो जान्छ। अहिले चाहिँ बेसिजन भएको कारणले चाहिँ 50-60 किलो बनाइन्छ दैनिक।
मालिका गाउँपालिका 6 लामेलाका चित्रबहादुर विश्वकर्माले पनि सहकारीकै ऋणबाट तरकारी तथा फलफुल खेती गर्दै आएका छन्। सानैदेखि कृषि कर्ममै लागेर उमेरले 71 वर्ष पुगेका विश्वकर्माको बारीमा सुन्तला, केरा, आँप र कागती जस्ता फलफुलका बिरुवा छन् भने एउटा टनेलमा मौसमी तथा बेमौसमी तरकारी उत्पादन हुँदै आएको छ। त्यस्तै भैँसी तथा बाख्रा पनि आफ्नो जीवनस्तर उकास्ने मार्गका रूपमा रहेको छ। 9 सदस्य परिवारमध्ये 2 जना रोजगारीका सिलसिलामा बाहिर रहे पनि बाँकी सदस्यहरू कृषि कार्यमै सक्रिय छन्। आफ्नोमा उत्पादित फलफुल तथा तरकारी सबै दरबाङमा बिक्री हुने गरेको छ।
मैले योजना हालेँ। ज्ञान केन्द्रले 3 लाखको योजना पारेर 1.5 लाख मेरो, 1.5 लाख ज्ञान केन्द्रको गरेर मैले 2055मा टनेल बनाएँ। टनेल बनाएर त्यहाँभित्र सुन्तलाको नर्सरी गरेँ। नर्सरी गरेर त्यो नर्सरी बिक्री गरेँ मैले, अनि मैले पनि लगाएँ।
आत्मनिर्भर साना किसान कृषि सहकारी संस्था कृषकलाई लक्षित गरी सञ्चालन भइरहेको छ। मुख्य रूपमा कृषकको आवश्यकता अनुसार बचत सङ्कलन र ऋण लगानी गर्ने गरेको छ। उत्पादन सङ्कलन र बजारीकरणलाई प्राथमिकता दिने गरी सञ्चालनमा रहेको छ। स्थानीय कोदोको चाउमिन उत्पादन थालेको सहकारीले त्यसको माग कम भएपछि मैदाको चाउमिनलाई नै प्राथमिकता दिएर उत्पादन गर्दै आएको छ। चाउमिनको मुख्य बजार पश्चिम म्याग्दीका मङ्गला गाउँपालिका, मालिका गाउँपालिका र धौलागिरी गाउँपालिका रहेको छ।
आत्मनिर्भर साना किसान कृषि सहकारीले उत्पादन सङ्कलन र बजारीकरणलाई मुख्य प्राथमिकता दिने उद्देश्यका साथ सञ्चालन भएको यो 2076 माघ 16 गते विधिवत उद्घाटन भई विभिन्न खालका खेती विस्तारहरू गर्दै आएको।
2076 माघ 16 गते स्थापना भएको सहकारीमा हाल 537 जना सेयर सदस्य आबद्ध रहेका छन्। सहकारीले हालसम्म 39,35,850 रुपैयाँ बचत सङ्कलन गरेको छ। सहकारीले हालसम्म 1,76,21,400 रुपैयाँ ऋण लगानी गरिसकेको छ। साना किसान बैङ्क तथा साना किसान लघु वित्तबाट सस्तो ब्याजदरमा ऋण ल्याएर कृषकलाई लगानी गर्दै आएको सहकारीले कृषि क्षेत्रमा 7 देखि 9% ब्याजदरमा लगानी गर्छ भने अन्य व्यवसाय सञ्चालनका लागि सेयर सदस्यहरूले ऋण माग गरेको खण्डमा 10% ब्याजदरमा ऋण लगानी गर्ने गरेको छ। सहकारीको स्थापना नै कृषि क्षेत्रलाई केन्द्रमा राखेर गरिएको हुनाले सेयर सदस्यहरू पनि अधिकांश कृषि पेसासँग जोडिएका छन्। यस सहकारीमा पनि ऋण माग गर्न आउनेहरू सबैले पाउने भन्दा पनि उनीहरूको आवश्यकता अनुसार मात्रै ऋण लगानी गर्ने गरेको छ।
यस आत्मनिर्भर साना किसान कृषि सहकारीको लेखापालको रूपमा कार्यरत छु। हाम्रो सहकारीमा सेयर सदस्यहरू 537 जना हुनुहुन्छ। अनि हाम्रो सहकारीको सेयर पुँजी 69,51,800, अनि कुल बचत चाहिँ 39,35,850, अनि कुल लगानी चाहिँ आजसम्मको 1,76,21,400 रहेको छ।
कृषिमा आधारित गतिविधि विस्तार गर्दै सहकारीले स्थानीय स्तरमै रोजगारी सिर्जना, उत्पादन वृद्धि र आर्थिक सुदृढीकरणमा उल्लेखनीय योगदान पुर्याइरहेको देखिन्छ। म्याग्दीको मालिका गाउँपालिका 6 दरबाङमा स्थापना भएको आत्मनिर्भर साना किसान कृषि सहकारी संस्था लिमिटेडले स्थानीय कृषकको जीवनस्तर उकास्दै आत्मनिर्भरता बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।